यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईईमा सहभागी हुने भाइबहिनीहरुलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले एसईईमा जानेका कुरा नडराई लेख्न आग्रह गर्नुभएको छ। साथै उहाँले शुभकामना दिँदै के के कुरा भन्नुभयो, आज म तपाईहरुलाई यसै सम्बन्धमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाई हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले माध्यमिक शिक्षा परीक्षा एसईईमा जानेका कुरा नडराई लेख्न आग्रह गर्नुभएको छ। उहाँले आज एसईईको शुभकामना सूचना जारी गर्दै परीक्षार्थीलाई उक्त आग्रह गर्नुभएको हो। उहाँले एसईई परीक्षा विद्यार्थीको ज्ञान सिप परीक्षण गर्ने सुनौलो अवसर रहेको पनि बताउनुभयो। उहाँले भन्नुभयो, तपाई एक स्तरीकृत परीक्षामा सहभागी हुँदै हुनुहुन्छ। यो परीक्षालाई डर र तरासका रूपमा नलिई आफूले सिकेका कुरा व्यवस्थित ढङ्गले प्रस्तुत गर्न तपाईले तयारी गर्नुपर्छ। उहाँका अनुसार शिक्षा तथा मानव स्रोत विकास केन्द्र श्रव्यदृश्य शाखाबाट चैत्र 1 गतेदेखि परीक्षामा उत्तर लेख्ने तरिका सिकाइँदैछ। यी सामग्री हेरेर सुनेर तपाईहरूले आफ्नो लेखन कला सुधार गरी अब्बल नतिजा निकाल्न सक्नुहुन्छ। उहाँले भन्नुभयो, म तपाईहरूलाई धैर्यपूर्वक तयारी गरी सबै प्रश्न समाधान गरेर उन्नत नतिजा निकाल्न हार्दिक शुभकामना व्यक्त गर्दछु। परीक्षाका लागि विद्यार्थीलाई सहयोग गरिदिन प्रधानाध्यापक, शिक्षक र अभिभावकमा अनुरोध गर्छु। यो वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई यही चैत्र 7 गतेदेखि सञ्चालन हुँदैछ। यो परीक्षा चैत्र 7 गते सुरु भएर 19 गते सकिनेछ। एसईई परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुनेछ। परीक्षा नियन्त्रण कार्यालयले सार्वजनिक गरेको एसईई परीक्षा तालिका अनुसार पहिलो दिन चैत्र 7 गते अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा हुनेछ। सोही दिन संस्कृत वेद विद्याश्रमतर्फ अनिवार्य संस्कृत र मद्रासातर्फ अनिवार्य अरबी भाषाको परीक्षा हुनेछ। चैत्र 8 गते अनिवार्य नेपाली विषय गैर नेपाली विद्यार्थीहरूको लागि अङ्ग्रेजी इलेक्टिभ इङ्ग्लिसको परीक्षा हुनेछ। चैत्र 10 गते अनिवार्य गणित, चैत्र 12 गते अनिवार्य विज्ञान तथा प्रविधि विषयको परीक्षा, संस्कृततर्फ शुक्ल यजुर्वेद, सामवेद, अर्थवेद, नीतिशास्त्र लगायत विषयको परीक्षा हुनेछ। दर्शकवृन्द, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीले एसईई दिने भाइबहिनीहरूलाई चाहिँ आफूले जानेका कुरालाई परीक्षामा नडराई लेख्न चाहिँ आग्रह गर्नुभएको छ। साथै उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट चाहिँ चैत्र 1 गतेदेखि परीक्षामा चाहिँ उत्तर लेख्ने तरिकाहरू चाहिँ सिकाइँदैछ भनेर चाहिँ भन्नुभएको छ र यी सामग्री भाइबहिनीहरूले हेरेर चाहिँ आफ्नो कलामा सुधार गरी अब्बल नतिजा निकाल्न चाहिँ सक्नुहुने कुरा चाहिँ बताउनु भएको छ। तपाईँहरूले चाहिँ लेखन सिपलाई चाहिँ सुधार गर्नको लागि एनसिइडी भर्चुअल भन्ने चाहिँ युट्युबमा रहेको छ। त्यसै गरी नेपाल टेलिभिजन मार्फत पनि शिक्षा मानव स्रोत विकास केन्द्रका सामग्रीहरू चाहिँ आउने गर्छ। तपाईँले चाहिँ त्यस मार्फत हेरेर चाहिँ यसको चाहिँ फाइदा लिन सक्नुहुनेछ र तपाईँको चाहिँ लेखन सिपलाई चाहिँ सुधार गर्न सक्नुहुनेछ। I hope तपाईँहरूलाई यो जानकारी इन्फर्मेटिभ लाग्यो होला र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।